नमस्कार दर्शकवृन्द, आज मिति 2082 भदौ 13 गते शुक्रबार। आजको मुख्य मुख्य समाचार लिएर उपस्थित भएको छु म लालबहादुर कटुवाल। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक पार्टीलाई पार्टी जस्तो नबनाउँदा समस्या आएको टिप्पणी, उम्मेद्वार छनौट विधिमा सर्वत्र स्वीकार्यता देखिएको भन्दै रासपाले गर्यो कृतज्ञता व्यक्त। अख्तियारद्वारा 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 36 लाखभन्दा बढी बिगो माग दाबी। शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पारित गर्ने गरी सम्भावित कार्यसूची तय। राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा फर्कन नमिल्ने व्यवस्था संविधानमै हुनुपर्ने मागसहित प्रेस चौतारी नेपालले बुझाए एमालेलाई पत्र। 3 वर्षमा 54%ले घट्यो जन्मदर, नेपालमा सन्तान सङ्कटको खतरा। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनका भन्सार प्रशासनका उपमन्त्री बीच शिष्टाचार भेटवार्ता। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक पार्टीलाई पार्टी जस्तो नबनाउँदा समस्या आएको बताएका छन्। शहीद प्रतिष्ठानले बिहिबार बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कम्युनिस्ट पार्टी गठबन्धन गरेर सत्तामा जानेमा मात्र ध्यान दिँदा समस्या आएको बताएका हुन्। पार्टी आज पार्टी जस्तो बनाउन सकेनौँ, पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाउन सकेनौँ, पार्टीमा जे मनपर्छ त्यही राख्छौँ, शासनलाई सेवाको रूपमा बदल्न सकेनौँ, किसानको मर्म हामीलाई थाहै छैन, हरेक पार्टीमा स्पष्ट नीति छैन, सुशासन र पारदर्शीको कुरा भाषणमा मात्र सीमित छ, वास्तविक व्यवहारमा देखिएको छैन, उनले भने। संघीय लोकतान्त्रिक गणतन्त्र पछिका सरकार पनि पञ्चायतकालीन अवस्थाको पछि लागेको उनको आरोप छ। आजको कर्मचारी तन्त्रलाई समय अनुकूल पार्टीले चलाउन सक्ने क्षमता नेताहरूमा हुँदा अहिलेको समस्या आएको हो। जनताको लोकतन्त्र बनाउन नसक्दा दलालको हातमा लोकतन्त्र गयो। लोकतान्त्रिक सरकार पनि पञ्चायतकालीन योजनाको पछाडि लाग्यो। जनताको लोकतन्त्र कसरी बनाउने उनले प्रश्न गर्दै भने। शर्माले 7 दशकको लामो सङ्घर्षपछि प्राप्त भएको उपलब्धि फेरि डगमगाएको समेत बताए। आन्दोलनबाट उपलब्धि फेरि गुम्ने अवस्थामा किन पुग्यो? गठबन्धन गरेर सरकारमा पुग्ने कम्युनिस्ट पार्टीले गम्भीर भएर सोच्ने बेला आएकोमा उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया लोकतान्त्रिक, पारदर्शी र जनपक्षीय र योग्यताका आधारमा हुने व्यवस्थाको सर्वत्र स्वीकार्यता देखिएको प्रति कृतज्ञता व्यक्त गरेको छ। बुधबार सचिवालय बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सो पार्टीले कृतज्ञता व्यक्त गरेको हो। साथै आगामी छनौट प्रक्रियामा पनि साथ दिन अनुरोध गरेको छ। प्रारम्भिक छनौट प्रक्रियामा असाध्यै मेहनत, उत्साह र इमान्दारीका साथ सहभागी हुनुभएका 9 उम्मेद्वारहरूको भूमिकाप्रति कृतज्ञता व्यक्त गर्दै प्रारम्भिक निर्वाचनलाई महत्त्वपूर्ण मानिएकोले सामाजिक आचार संहिताभित्र रही सद्भावपूर्ण सहभागिताका लागि सबैलाई आह्वान गरिएको रासपाले भन्यो। यसैगरी पार्टीले सञ्चालन गर्ने प्रारम्भिक निर्वाचन कार्यविधि 2082 र ओडा परिषद कार्यविधि 2082 बैठकले स्वीकृति गरेको छ। बैठकले प्रदेश तथा जिल्ला संगठनलाई थप रणनीतिक रूपमा सशक्त बनाउन ओडा अधिवेशन, पालिका अधिवेशन र जिल्ला अधिवेशन तोकिएको समयमा सम्पन्न गर्ने लक्ष्य तालिका र कार्यनीति तयारीका लागि आवश्यक अख्तियारी प्रदेश इन्चार्जलाई दिने र संगठन सुदृढीकरणका लागि रणनीतिक प्रस्ताव सचिवालयमा पेश गर्न निर्देशन दिने निर्णय गरेको छ। यसैगरी कृषि, स्वास्थ्य, उद्योग तथा वाणिज्य, श्रम तथा रोजगार तथा सहकारी क्षेत्रका विज्ञहरूलाई सम्बन्धित क्षेत्रका समस्या विश्लेषण, समाधानका उपायहरूको पहिचान तथा अन्वेषण गर्ने र विज्ञहरूसँगको छलफल मार्फत राष्ट्रिय समृद्धिमा योगदान पुर्याउन आवश्यक नीति कार्यक्रमका सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यमा संलग्न गराउने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जाजरकोटको भेरी नगरपालिकाका ओडा कार्यालय भवन निर्माण ठेक्कामा अनियमितता गरेको भन्दै नगरपालिकाका 6 जना अधिकारी र ठेकेदार कम्पनीका 2 जना साझेदार गरी 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनीहरू विरुद्ध 36,20,578 रुपियाँ 10 पैसा बिगो माग गर्दै बिहिबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 2080-81 मा भेरी नगरपालिकाको ओडा नम्बर 6, 9 र 10 को ओडा कार्यालय भवन निर्माणको ठेक्का प्रक्रियामा सार्वजनिक खरिद कानुन तथा नियमावलीको गम्भीर उल्लङ्घन गरी भ्रष्टाचार गरिएको पाइएको छ। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरजन्य कार्यमा नगद तथा अन्य प्रकृतिको गैर कानुनी लाभ लिने मतियार भई सोही ऐनको दफा 22 बमोजिमको कसुर गरेको हुँदा मुख्य कसुरदार सरह सजायको माग दाबी गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ।
शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पारित गर्ने गरी सम्भावित कार्यसूची तय भएको छ। बिहिबार बसेको सभामुख देवराज घिमिरे सहित प्रमुख 5 राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठकपछि सम्भावित कार्यसूची सार्वजनिक भएको हो। जसअनुसार शुक्रबारको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082मा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले यही भदौ 5 गते यो विधेयक पास गरेर भदौ 6 गते सभामा विधेयकको प्रतिवेदन पेश गरेको थियो। शुक्रबार पास गरेर प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउन लागेको हो। राष्ट्रिय सभाले पास गरिसकेपछि पुनः प्रतिनिधि सभामा आउँछ। प्रतिनिधि सभामा फर्किएपछि सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा रूपान्तरित हुन्छ। यो विधेयक ऐनमा रूपान्तरित भएपछि भूमि ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076मा संशोधन हुनेछ। यी ऐनमा संशोधन भएसँगै घर जग्गा व्यवसायीहरूले हदबन्दी छुटमा बनेको आवास बेच्न पाउनेछन्। भूमिको वर्गीकरण गर्दा आवास र आवासीयमा नपरेका जग्गा समेत कित्ताकाट गरेर बेच्न पाउनेछन्। अव्यवस्थित बसोबासलाई समेत वर्गीकरण गरेर राज्यले जमिन दिने बाटो खुल्नेछ। यो सँगै भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई समेत जग्गा दिने व्यवस्था राखिएको छ। कैलालीको खुटिया नदीमा डुबेर बेपत्ता भएका 4 जनाकै शव भेटिएको छ। गोदावरी नगरपालिका 9 स्थित खुटिया नदीमा नुहाउने क्रममा धनगढीका 4 किशोर बेपत्ता भएका थिए। 17 वर्षीय सक्षम जोशी, 15 वर्षीय जेब भण्डारी, 17 वर्षीय जादेश भण्डारी र 17 वर्षकै प्रतीक चौधरीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले बताए। उनीहरू 7 जनाको समूहमा दिउँसो 2 बजेतिर खुटिया नदीमा नुहाउने क्रममा डुबेका थिए। अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको थियो। सत्तारूढ दल नेकपा एमाले निकट प्रेस चौतारी नेपालले राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउन नमिल्ने व्यवस्था संविधानबाटै किटान गरिनुपर्ने सुझाव पार्टीलाई पेश गरेको छ। बिहिबार चौतारीका अध्यक्ष गणेश पाण्डे सहितका पदाधिकारीहरूले महासचिव शङ्कर पोखरेललाई भेटेर सुझाव बुझाएका हुन्। पूर्व राष्ट्रपतिको राजनीतिक यात्रा, 2 कार्यकाल र 70 वर्षे उमेर हद, केन्द्रीय कमिटी, पार्टी सदस्यता, सम्पर्क समन्वय कमिटी लगायतका विषयमा सुझावहरू महासचिव पोखरेल मार्फत पार्टीलाई बुझाइएको हो। देशको सर्वोच्च संस्था राष्ट्रपति, उपराष्ट्रपति भइसकेका व्यक्तिहरू सक्रिय राजनीतिमा फर्कने विषय यी पदको गरिमा र नैतिक मूल्य मान्यताका हिसाबले पनि उपयुक्त मानिँदैन, चौतारीले बुझाएको सुझावमा भनिएको छ। त्यसैले यस्ता पदमा पुगेका व्यक्तिहरूलाई ससम्मान सक्रिय राजनीतिमा फर्कन नपाउने व्यवस्था देशको संविधान र पार्टीको विधानमा किटानी गर्नुपर्छ। यसका अलावा विभिन्न संवैधानिक आयोगमा नियुक्त भएका प्रमुख आयुक्त र आयुक्तहरूलाई पनि सक्रिय राजनीतिमा आउने कुरालाई रोक्न उपयुक्त हुने सुझाव चौतारीले दिएको छ। शिशु जन्मदर कुन गतिमा घटिरहेको छ बितेको 3 वर्षको तथ्याङ्कले छर्लङ्ग पार्छ। वर्षेनी शिशु जन्मदरको घट्दो ग्राफले नेपालमा सन्तान सङ्कटको खतरातर्फ सङ्केत गरेको छ। एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा देशभर 4,15,022 जना शिशु जन्मिएका थिए। आर्थिक वर्ष 2079-80मा त्यो सङ्ख्या घटेर 2,33,126मा झर्यो। त्यस्तै आर्थिक वर्ष 2080-81मा शिशु जन्मदर घटेर 1,90,692मा आइपुगेको छ। 3 वर्षको यो अवधिमा झन्डै 45% जन्मदर घटेको तथ्याङ्कले देखाएको छ। यी तथ्याङ्कलाई दैनिक जन्ममा गणना गर्दा आर्थिक वर्ष 2078-79मा प्रतिदिन 1137 शिशुको जन्म भएको थियो। तर आर्थिक वर्ष 2079-80मा यो सङ्ख्या घटेर दैनिक 638मा पुग्यो। त्यस्तै गरी आर्थिक वर्ष 2080-81मा झनै खुम्चिएर दैनिक 522 शिशु जन्मिएका छन्। एडिएफ जाम्बोरीले अमेरिकी उच्च शिक्षा हासिल गर्न चाहने नेपाली विद्यार्थीका लागि एक बृहत शैक्षिक मेला आयोजना गर्दैछ। 30 भन्दा बढी अग्रणी अमेरिकी विश्वविद्यालय सहभागी रहने उक्त मेला 13 भदौ शुक्रबार काठमाडौँको पुतली सडक स्थित जम्बोरी एकाडेमी नेपालमा आयोजना हुनेछ। नेपालमा पहिलो पटक यति ठूलो संख्यामा अमेरिकी शैक्षिक संस्थाहरूको जमघट हुन लागेको यो कार्यक्रमलाई एक कोसे ढुङ्गाका रूपमा हेरिरहेको छ। एक दिने यस मेलाले विद्यार्थीलाई विश्वविद्यालयका भर्ना अधिकारीहरूसँग सिधा संवाद गर्ने, छात्रवृत्तिका अवसर खोज्ने र तत्काल आवेदन प्रक्रियामा सामेल हुने दुर्लभ मौका प्राप्त गर्नेछन्। सामान्यतः महिनौ लाग्ने पत्रचारको झन्झटबाट मुक्त हुँदै विद्यार्थीले एकै थलोमा अन्तर्वार्ता, आफ्नो शैक्षिक प्रोफाइलको मूल्याङ्कन गराउन सक्नेछन् भने योग्य उम्मेद्वारहरूले सशर्त भर्ना पत्र समेत प्राप्त गर्नेछन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनका भन्सार प्रशासनका उपमन्त्री वाङ लिङजुन बीच शिष्टाचार भेट भएको छ। भेटमा नेपाल र चीन बीचका भन्सार नाका व्यवस्थापन, बाढीले क्षति पुर्याएको रसुवा नाकाको पुल र सडक पुनर्निर्माण, विगतमा भएका सहमति अनुसार सडक पूर्वाधार स्तर उन्नति, नेपाल बीचको व्यापारबारे छलफल भएको थियो। यसैगरी नेपाल र चीनबीच विगतमा भएका सहमति कार्यान्वयनका विषयमा समेत छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ।